साथीहरू स्वागत छ फेरि आज एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको यो भिडियो पनि विशेष बन्नेवाला छ। अध्ययनका लागि बेलायत आइरहनु भएको छ भने तपाईको लागि यो भिडियो विशेष बन्न सक्छ। तपाईका अभिभावक जसले चाहिँ हेरिरहनु भएको छ, खास गरेर जसका बच्चाहरू बेलायत आउने सोचिरहनु भएको छ, तपाईले प्लान गरिरहनु भएको छ बच्चालाई बेलायत पठाउने भने यो भिडियो तपाईको लागि विशेष इन्फर्मेटिभ बन्न सक्छ। बेलायतमा अहिले खास गरेर रुमको अवस्था के छ, कामको अवस्था के छ, त्यो सँगसँगै बेलायत आइसकेपछि कस्ता मान्छेको सङ्गत गर्ने, कसरी काम पाउन सकिन्छ, कसरी लङ टर्मसम्म हुन्छ नि, लङ टर्मसम्म चाहिँ आफ्नो यात्रा सुरक्षित तरिकाले गर्न सकिन्छ, यो विषयमा जानकारी दिन गइरहेको छु तपाईँलाई। म कसरी चाहिँ नि सुरक्षित वातावरणमा आफूले कमाई सँगसँगै आफ्नो शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। तपाईँको लागि यो भिडियो विशेष बन्न सक्छ। धेरै चाहिँ नि बेलायत आएर अलपत्र परेको अवस्था पनि मैले देखेको छु मार्केटमा, हैन। यो कसरी भयो यो कुराहरू पनि तपाईँलाई आज म जानकारी दिन गइरहेको छु। र खास गरेर अहिले करेन्ट सिनारियो चाहिँ के छ बेलायतको, यो चाहिँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। मौसम सँगसँगै अन्य कुराहरू जे जे छ सबै कुराहरू चाहिँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। विशेष छ अध्ययनको लागि बेलायत आउन खोजिरहनु भएको छ वा प्लान गरिरहनु भएको छ भने कन्सल्टेन्सी चुजिङमा लगायत आइसकेपछि कसरी सचेत रहने, बेलायत आउनु मात्रै ठुलो कुरो होइन, आइसकेपछि सचेत रहने कुराहरू पनि एकदम स्पेसल माने राख्छ बेलायतमा चाहिँ, किनभने धेरै मान्छेहरू चाहिँ गलत बाटोमा गएको पनि अवस्था छ मार्केटमा। सो त्यसले गर्दाखेरि आफ्नो सँगसँगै आफ्नो परिवारको सपनाहरू चकनाचुर गरेर अलपत्र पारेको अवस्थाहरू पनि बेलायतमा म देख्छु। सो यो सबै कुराहरूबाट कसरी सजग रहने, सचेत रहने, कसरी सुरक्षित यात्रा तय गर्ने बेलायत आइसकेपछि पनि भन्ने कुराहरू आजको भिडियोमा रहन्छ। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। बेलायतमा यति बेला एकदम धेरै गर्मी छ। यदि तपाईँ बेलायत आउने सोचिरहनु भएको छ भने खास अब तपाईँले यति बेला नेपालको जस्तै जस्तै मौसम पाउनुहुन्छ। फर्स्ट अफ अल त होइन, तपाईँ यदि बेलायत आउनुभयो, एन्ट्री गर्नुभयो भने गर्मी एकदम धेरै फिल गर्नुहुनेछ तपाईँले। अहिले आउँदै हुनुहुन्छ भने अब यो कति पछि यो भिडियो हेर्नुहुन्छ I don't know, होइन। सो मौसमको कुरा त्यस्तो छ, त्यसपछि जाडो हुन्छ। अब यहाँ चाहिँ नि गर्मीको केही समयसम्म चाहिँ गर्मी त्यस्तो हुन्छ, त्यसपछि जाडो अलिक बढी जाडो हुन्छ, गर्मी चाहिँ अलिक कम हुन्छ। यो कुराहरू रह्यो। अब त्यही अनुसारको सपिङहरू गर्नुहोस्, खासै धेरै सपिङ चाहिँ नगर्नुहोस्। मैले पहिले पनि भन्छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु, सपिङ is not compulsory. अरू कुराहरू चाहिँ नि तपाईँको लागि चाहिन सक्छ, किनभने मैले धेरै विद्यार्थीहरू देखेको छु 6 महिनाको फी तिरेर आउनुहुन्छ, अनि एक वर्ष मास्टर ब्याचलरमा आउने विद्यार्थीहरू 6 महिनाको फी तिरेर आउनुहुन्छ, यहाँ आइसकेको 2-3 महिनापछि फेरि इन्स्टलमेन्ट निकालिदिन्छ। 2-3 महिनामा त तपाईँलाई सेटअप गर्ने टाइम लाग्छ, रुम पाएको हुँदैन, खास गरेर राम्रो सहज हुने गरी कामै पाएको हुँदैन, अनि अरू कुराहरूको रिफरेन्सहरू गर्नै बाँकी हुन्छ, अनि इन्स्टलमेन्ट आउँछ। त्यो इन्स्टलमेन्टले गर्दाखेरि धेरै स्टुडेन्टहरूलाई चाहिँ प्रब्लम भएको देख्छु मार्केटमा म। सो यो सपिङको सट्टा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ एक्स्ट्रा भने अलिकति पैसा ब्याकअप चाहिँ गर्न सक्नुहुन्छ। जस्तो 50,000 एक्स्ट्रा सपिङ गर्दै हुनुहुन्छ भने 50,000 ब्याकअप राखेर आउनुभयो भने तपाईँलाई एटलिस्ट एउटा महिनाको रुम रेन्ट त हुन्छ नि, होइन। सो यो कुराहरू सानो सानो कुराहरूले अर्थ राख्छ। हेर्नुहोस्, हामी अध्ययनका लागि बेलायत जाँदै हो, त्यहाँ के हुन्छ, कसो हुन्छ, कति सहज हुन्छ, कति असहज हुन्छ, यो सबै कुराहरू सोचे जस्तो नहुन पनि सक्छ। त्यो भएको हुनाले सकेसम्म कम खर्च गर्नु, सकेसम्म कम खर्च गर्नुहोस्, मेरो यो रिक्वेस्ट। अनि कन्सल्टेन्सी चुजिङमा पनि जुन कन्सल्टेन्सीले जिरो चार्जमा तपाईँको अप्लाई गर्छ त्यहाँ जाने अप्लाई गर्नुहोस्। अब आफैले गर्न सक्नु हुँदैन भने कन्सल्टेन्सीहरूले पनि अनेक किसिमका सपनाहरू देखाउन सक्छन्, कुन कन्सल्टेन्सीले कति विद्यार्थीहरू पठाएको छ, यो सबै कुराहरू बुझ्नुहोस्। खासै यो अर्थ रिलेटेड हामीसँग सरकारको कुरा त होइन, हामीलाई बेलायत जाने हो सक्यो त्यति मात्रै हो। तर कति कन्सल्टेन्सी नेपालमा जसले चाहिँ नि विद्यार्थीहरूलाई अलमलमा पारेर आउटसाइड लन्डनमा पठाइदिने विद्यार्थीहरूलाई, अनि प्री मास्टरको रुट लगायत महँगो युनिभर्सिटीमा चाहिँ पठाइदिने गर्नुहुन्छ, यो चाहिँ गलत हो। योबाट चाहिँ तपाईँले सचेत रहनुहोस्, बरु अर्को इन्टेकमा आउनुहोस्, तर तपाईँले चाहिँ नि अलिकति सस्तो युनिभर्सिटीमा आउनुहोस्। किनभने तपाईँको यस्तो हो, पढ्ने नै टार्गेट हो, पढेरै केही गर्नु मन छ, सर्टिफिकेटकै लागि हो भने त यहाँ बेलायतमा महँगो युनिभर्सिटीहरू पनि छ, अक्सफोर्ड लगायत अन्य कति कुराहरू युनिभर्सिटीहरू पनि छ, तपाईँले त्यहाँ आउन सक्नुहुन्छ। तर एउटा छिर्ने बाटो हो, आफ्नो पढाइ सँगसँगै आफूले आफूलाई लागेको खर्च उठाउने हो र त्यो सँगसँगै आएको अपर्च्युनिटी केही छ भने त्यसलाई ग्र्याब गरेर चाहिँ आफ्नो लाइफ सेट गर्ने हो भन्ने कुराहरू छ भने चाहिँ सस्तो युनिभर्सिटी आउनुहोस्। मेरो तपाईँलाई वान्स अगेन रिक्वेस्ट, कन्सल्टेन्सीहरूसँग खासै अर्थ हाम्रो रहेन केही पनि, तर प्री मास्टरको रुट वा आउटसाइड लन्डन हो के हो कसो हो त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। कन्सल्टेन्सीले त्यो कुराहरू गरेको छ भने कुन युनिभर्सिटी हो, त्यसको फी के छ, फी तिर्ने तरिका के छ, इन फ्युचर कसरी फी माग्छ उसले, वर्ष वर्षै बढ्दै जाने हो कि, यो पनि तपाईँले बुझ्नुहोस् है। हरेक विद्यार्थीले बुझ्नुपर्ने कुरा के भने कन्सल्टेन्सीमा अप्लाई गर्दै गर्दाखेरि हरेक वर्ष ब्याचलरको फी बढिरहेको हुन्छ।
जस्तो तपाईँको अफर लेटर आयो वा कन्डिसनल अनकन्डिसनल जे आयो त्यसमा राखेको छ 15,000 वा 12,000 वा 10,000, तर त्यो अर्को वर्ष चाहिँ त्यो बढेर 2,000 1,000 एक्स्ट्रा बढ्छ भने सकेसम्म सेम अमाउन्टको प्राइस वा भनौँ फी भएको युनिभर्सिटीमा आउने ट्राई गर्नुहोस्। यो चाहिँ तपाईँले बुझ्नु होला। अनि आउटसाइड लन्डन हो भने कुन एरिया हो, कुन युनिभर्सिटी हो, त्यसको वरिपरि के छ इन्डस्ट्रियल एरियाहरू, यो कुराहरू पनि सर्च गर्नुहोस्। लन्डनमा आउँदै हुनुहुन्छ भने कुन एरियामा आउँदै हुनुहुन्छ, के छ, यो कुराहरू पनि बुझ्नुहोस्। अनि आइसकेपछि चाहिँ नि तपाईँले राम्रो बाटो समात्न पर्ने हुन्छ। त्यो राम्रो बाटो भनेको तपाईँको रुमबाट सुरु हुन्छ, तपाईँको एयरपोर्टबाट तपाईँ ल्यान्ड भइसकेपछि त्यहाँबाट तपाईँको यात्रा सुरु हुन्छ। राम्रो बाटो भनेको तपाईँले काम पाउनु भएन वा रुम पार्टनर राम्रो परेन वा ल्यान्डलर्ड राम्रो परेन भने पनि आत्तिन चाहिँ हुँदैन, गलत बाटो चाहिँ समात्नु हुँदैन। केही समय भयो तपाईँले काम पाउनु भएको छैन भने पनि तपाईँले चाहिँ त्यस्तो आत्तिन पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने इन फ्युचर आउने दिन अवश्य पनि बेटर हुन्छ। अहिलेलाई अलिकति समस्या परेको छ वा भनौँ कन्डिसन खराब छ भने तपाईँले इन फ्युचर आफ्नो फ्युचरलाई चाहिँ नराम्रो नबनाउनुहोस् होइन। धेरै दिदीबहिनीहरू खास गरेर देख्छु म, उहाँहरूले चाहिँ अलिकति गलत बाटोहरू समातेको पनि देख्छु। अनि कति दिदीबहिनीहरू यहाँनिर मैले भन्नुपर्ने कुरा, जोड्नुपर्ने कुरा चाहिँ के भने कति दिदीबहिनीहरू चाहिँ एकदम संस्कारी हुनुहुन्छ, स्टिल पनि उहाँहरूको बोयफ्रेन्ड भए पनि नभए पनि लिमिटमा बस्नुभएको छ। बोयफ्रेन्ड हुँदैमा संस्कारी नहुने, नहुनेमा नहुने भन्ने चाहिँ होइन कि, तर मैले कति बोयफ्रेन्ड भएकाहरू पनि देखेको छु, उनीहरू आफ्नो बोयफ्रेन्डसँग लिमिटमा छन्, बुझ्नु भएन। यहाँ लिभिङ टुगेदर पनि बस्न सक्छ होइन, रुममा पनि बोलाउन सक्छ, तर उनीहरू लिमिटमा छ क्या। त्यो भनेको एउटा राम्रो बाटो हो नि त। अनि कति देखेको छु मैले पैसामा बिकेको दिदीबहिनीहरू पनि देखेको छु। अब this means सबै नराम्रोमा छन् भन्ने पनि होइन र सबै राम्रा छन् भन्ने पनि होइन। हरेक ठाउँमा तपाईँलाई थाहा नै छ कुनै पनि चिजको राम्रो नराम्रो पक्ष चाहिँ हुन्छ होइन। सो यो कुराहरू तपाईँले सकेसम्म राम्रो बाटो समात्ने ट्राई गर्नुहोस्। पढ्नुभयो, भोलि राम्रो काम पाउनुभयो, राम्रो कमाउनु भयो भने तपाईँले आफूले छाने अनुसार एक से एक राम्रो पाउनुहुन्छ होइन, राम्रो गर्न सक्नुहुन्छ। परिवारको पनि एउटा चाहना होला, छोरीको लागि ज्वाइँ खोज्ने, छोराको लागि ज्वाइँ बुहारी खोज्ने होइन। सो धेरै ठुलो कुरो त होइन, तर मैले यो मार्केटमा देखेको चाहिँ खर्च गरिदिरहेछ क्या उनीहरू होइन। लिभिङ टुगेदरमा बसेको छ, खर्च गरिदिरहेको छ, पैसा उडाइरहेको छ, घरबाट नेपालबाट आउँदाखेरि ऋण निकालेर आएको छ होइन। तर यहाँ आइसकेपछि चाहिँ तपाईँको के छ भने त्यो पैसा सेभिङ नभएको अवस्थाहरू मार्केटमा मैले देखेको छु। सो यो कुराहरू चाहिँ एकदम तपाईँले सचेत रहनुपर्ने। अनि कति युवाहरूलाई देखेको छु मैले, दाजुभाइहरूलाई चाहिँ कुलतमा फसेको पनि देखेको छु, ड्रग्सहरू युज गर्ने, अल्कोहलहरू एकदम धेरै बढी युज गर्ने, यस्तो कुराहरू पनि देखेको छु। सो प्लिज सकेसम्म बचत गर्नुहोस्, घर परिवारको सपना चकनाचुर नगर्नुहोस्, यो मेरो रिक्वेस्ट हो। म यो कुराहरू यतिकै बनाएर भनिरहेको होइन कि म हिँड्ने बाटोमा म राति 12-1 बजे काम सकेर आउँछु, अनि म त्यो सपहरूमा बाहिर बसेर त्यो रोडमा बसेर खाइरहेको पिइरहेको देख्छु कि। अनि हो त्यो कति अर्थमा चाहिँ नि काम गरेर आएको छ, थकेको छ, यसो एकछिन खायो अनि घर गयो, कतिको घरमा पनि खाना अलाउ दिँदैन यहाँ चाहिँ होइन, अनि खाएर जाऊ ठिक छ। तर सेम मान्छेलाई म सेम मात्रामा अल्कोहल यति धेरै आफ्नो वरिपरि राखेर खाइरहेको देख्छु कि यहाँ आफ्नो बाटोमा हिँडिरहँदाखेरि। सो यो हुँदाखेरि चाहिँ मैले भन्न खोजेको कुरो के भने राम्रो बाटो समात्नुहोस्, सकेसम्म पैसा बचाउनुहोस्। यहाँको 100 पाउन्ड भयो भने तपाईँको नेपालको 17-18 हजार हुन्छ अहिलेको समयमा होइन। सो पैसा बचत गर्नुभयो भने तपाईँको फ्युचर राम्रो हुनसक्छ। यहाँ आएकै पैसा कमाउनुको लागि हो। सो धेरै कुराहरू चाहिँ सचेत तपाईँले रहनुपर्ने अवस्था छ मार्केटमा। सो यही नै हो मेरो खास गरेर तपाईँलाई चाहिँ म्यासेज। अनि अभिभावकलाई पनि नेपालमा हेरिरहनु भएको छ भने पनि तपाईँको बालबच्चाले के गर्दैछ, उसले कमाउन सक्ने अवस्था छ कि छैन, अहिले ऊ कुन बाटोमा छ, उसको पढाइ कुन बेला हुन्छ, कुन दिन युनिभर्सिटी, कति नेपालमा त कति अभिभावकलाई मेरो बच्चाको युनिभर्सिटी कुन दिन हुन्छ, कति कति बजे हुन्छ भन्ने पनि थाहा हुँदैन क्या। त्यो जबकि तपाईँको नेपालमै कति युनिभर्सिटीले थाहा दिइसकेको हुन्छ, अफर लेटरमै वा भनौँ अरू कुराहरूमा लेखिसकेको हुन्छ। कति अब विद्यार्थी यहाँ आइसकेपछि उनीहरूलाई थाहा हुन्छ होइन। अनि आफ्नो अभिभावकले पनि बुझ्नु पऱ्यो मेरो बच्चा कुन बेला युनिभर्सिटी जान्छ, कुन बेला आउँछ, उसको युनिभर्सिटी टाइम के हो, त्यसपछि एक्स्ट्रा टाइम काम कति बेला गर्छ, के गर्छ वा गर्दैन होइन, रुम घर कतातिर बसिरहेको छ, त्यसको ल्यान्डलर्ड को हो, यो कुराहरू सामान्य कुराहरू थाहा पाइराख्यो भने समस्या हुँदैन होइन। किनभने नेपालमा अब यहाँ केही घटना घट्यो भने नेपालमा केही पनि थाहा छैन भने के हुन्छ त होइन। सो यो कुराहरू सकेसम्म गरम परिवारसँग दैनिक रूपमा कुराकानी गर्ने गरौँ। यहाँ आइसकेपछि विद्यार्थीलाई पनि मेरो अनुरोध। अनि काम खोज्नको लागि तपाईँको एरियामा एजेन्सीहरू छ भने प्लिज सकेसम्म धेरै एजेन्सीहरूमा गएर आफ्नो सिभीहरू छोड्नुहोस् अनि अनलाइनबाट अप्लाई गर्न नछोड्नुहोस्। अनलाइनबाट अप्लाई गर्दाखेरि धेरैले गल्ती गर्नुहुन्छ, एउटै सिभीले 100वटा काम अप्लाई गर्नुहुन्छ, प्लिज त्यसो नगर्नुहोस्। केयर होममा अप्लाई गर्दै हुनुहुन्छ भने केयर होम रिलेटेड सिभी बनाउनुहोस्, रेस्टुरेन्टमा अप्लाई गर्दै हुनुहुन्छ भने रेस्टुरेन्ट रिलेटेड सिभी बनाउनुहोस्। अनि तपाईँले अरू कुराहरूसँग रिलेटेड कुराहरू चाहिँ त्यो सिभी चाहिँ त्यस्तो बनाउनुहोस्। केयर होमको सिभीले होटलमा वा त्यो भनौँ त्यस्तो कुराहरूमा चाहिँ अप्लाई नगर्नुहोस्। अनि सकेसम्म एक्सपिरियन्स राखेर चाहिँ सिभी बनाउनुहोस्। तपाईँको वरिपरि मैले एकदम सजिलो आइडिया भन्छु हजुरलाई। हजुर जहाँ बस्नुहुन्छ युके आइसकेपछि त्यसको वरिपरि केही रेस्टुरेन्टहरू वा सानो केही टेकवे त्यस्तो टाइपको पसलहरू छ भने त्यसको नाम राखेर एक महिना आएको कति भएको छ, अब 10 दिन 15 दिन त्यसको चाहिँ एक्सपिरियन्स बनाउनुहोस्। किनभने अनलाइनबाट अप्लाई गर्दाखेरि सिस्टम के हुन्छ भने अटोमेटिक रिजेक्ट हुन्छ, जसको एक्सपिरियन्स छैन त्यसको चाहिँ अटोमेटिक रिजेक्ट हुन्छ युके यहाँ चाहिँ सिस्टम चाहिँ अनलाइनबाट। सो त्यो हुँदाखेरि समस्या हुन्छ, तपाईँको कहिले पनि रिप्लाई आउँदैन। सो एक्सपिरियन्स राख्नुहोस् अनि अप्लाई गर्नुहोस्। अनि यता रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कन्ट्याक्टमा रहनुहोस्, मेसेज गर्नुहोस् है। मेसेज गरेर रिप्लाई आएन भने ठुलो भयो भनेर तपाईँहरू आफू हुन्छ नि, ए यिनीहरू ठुलो भयो मेरो मेसेज रिप्लाई नै गरेन भनेर नछोड्नुहोस्, आफूलाई कमजोर नसोच्नुहोस् होइन, मेसेज गर्नुहोस्, किप कन्टिन्यू होइन, किप इन टच। अनि त्यो कुराहरू रह्यो। अनि आफ्नो बस्ने घरबेटीलाई सोध्नुहोस्, स्कुलमा साथीहरूलाई एकदम भन्नुहोस्। अनि खास गरेर कलेज युनिभर्सिटीमा चाहिँ टिचरहरूसँग एकदम आस्क गर्नुहोस् यो कुराहरू, टिचरहरूसँग कनेक्सनमा रहनुहोस्, त्यसो हुँदाखेरि सजिलो हुनसक्छ। अनि त्यो सँगसँगै बेलायतमा आइसकेपछि तपाईँले राम्रो बाटो समाएर कन्टिन्यू लामो लामो यात्रा चाहिँ तय गर्नुहोस् होइन। आज गलत बाटो लिएर भोलि पछुताउनुभन्दा केही समय लाग्ला होइन, काम पाउनलाई वा भनौँ अरू कुराहरू सेट हुनलाई टाइम लाग्ला, तर असम्भव त छैन नि। धेरै मान्छेहरूले त सम्भव गरेको छ नि त, सबैले कामै नपाएर सबै मान्छेहरू मरेको वा सबै मान्छेहरूलाई समस्या भएको त छैन नि त होइन। सो यो कुराहरू हो, सकेसम्म नआउनुहोस्, आइसकेपछि त्यसरी सचेत रहनुहोस्। आउनुभन्दा अगाडि ऋण दान एकदम धेरै गरेर नआउनुहोस्, जहिले हुन्छ त्यहीले आउनुहोस्, मिलाएर आउनुहोस्। अब आर्थिक अवस्था अलिकति चाजोपाजो मिलाएर आउनुहोस्, यही नै हो मेरो भन्ने कुरा चाहिँ नि। अनि रुम खोज्दाखेरि सकेसम्म रुम खोजिसकेपछि रुमको फोटो भिडियो बनाएर राख्नुहोस्। डिपोजिट दिनुभएको छ भने त्यो फिर्ता नदिने सम्भावना पनि कतिले गर्नुहुन्छ गलत नियतले, त्यो चाहिँ खास गलत हो भन्छु म, तर पनि अब गरिरहेको हुन्छन् मान्छेहरू। तर तपाईँसँग स्टिल त्यो रुमको फोटो भिडियो भयो भने बस्दाखेरिको पछि तपाईँले छोड्दाखेरि काहीँ केही टुटेको फुटेको छ हामी डिपोजिट दिन्नौँ भन्दाखेरि तपाईँले त्यो देखाउन सक्नुहुन्छ नि त, त्यसले गर्दाखेरि तपाईँलाई सजिलो हुनसक्छ। यही नै कुरा हो साथीहरू। अब जति भने पनि यी कुराहरू बुझ्ने साथीहरूले बुझेर आउनुहुन्छ, सचेत रहनुहुन्छ, खुसी लाग्छ मलाई यहाँ आएर कतिले मेसेज गर्नुहुन्छ आएँ म यस्तो उस्तो भनेर। नेपालबाट धेरै अभिभावकले मलाई मेसेज गर्नुहुन्छ, विद्यार्थीले मेसेज गर्नुहुन्छ। धेरै पछि यो भिडियो आज बनाएको छु मैले। मलाई सानो कुराहरू, सामान्य कुराहरू जो मैले देखाएको छु यहाँ मार्केटमा जसले गर्दा समस्या भएको छ त्यो कुराहरू म भनिदिन्छु। अनि यहाँको रियालिटी जे छ त्यो कुराहरू चाहिँ म स्टुडेन्टहरूलाई वा भनौँ भिडियो बनाइदिएर हुन्छु, तपाईँहरूले हेर्नुहुन्छ। So thank you so much. तपाईँको केही कमेन्टहरू मेसेजहरू छन् भने पनि मेसेज गर्न नबिर्सिनु होला। मेरो सोसियल साइटको लिङ्कहरू डिस्क्रिप्सनमा तलतिर छ। म पार्कमा आएर भिडियो बनाउँदैछु, एकदम गर्मी भएको कारणले गर्दाखेरि धेरै पछि यो भिडियो तपाईँहरूमा आज ल्याएको छु। मेसेज कमेन्ट गर्न नबिर्सिनु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु म। Thank you so much सबैजनालाई। यही भन्दै अभिभावक र विद्यार्थी सबैलाई मेरो रिक्वेस्ट, नआत्तिनुहोस्, नमात्तिनुहोस्, सचेत रहनुहोस्, ढिला गर्नुहोस् तर सही तरिकाले गर्नुहोस्। यही भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।